नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपालीमा एउटा उखान छ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिँड। प्रकृतिले उपहारमा दिएको स्रोतहरूको पनि ठिक ढङ्गले उपयोग गर्न जान्दा त्यसले श्रीखण्ड झैँ सुवास दिन्छ। प्राकृतिक स्रोतको दुरुपयोग गर्दा त्यसको दुष्परिणाम यस्तो हुन्छ कि मान्छेले माफी माग्ने मौका पनि पाउँदैन। नेपालको मेचीदेखि महाकाली समय, तराईदेखि हिमाल र प्रत्येक उपत्यकाहरूमा विभिन्न प्रकारका वनस्पति, रुख र जीवहरू रहन सक्छन्। तर हामी नेपाली अहिले पनि करोडौँ मूल्यका काष्ठजन्य सामग्रीहरू अर्को मुलुकबाट चर्को मूल्य तिरेर त्यो पनि डलरको भाउमा आयात गर्छौँ। देशभित्र भएका जङ्गलबाट काठपात निकाल्ने फेरि रोप्ने उपयुक्त विधि अपनाउने हो भने हाम्रो आवश्यकता पनि पुरा हुन्थे। वन मासेको आरोप पनि कसैले खेप्नु पर्दैन थियो। सन्दर्भ महोत्तरीको छ, जहाँ रुख काटिएको तर वनका पदाधिकारीले वास्ता नगरेको विषय आज हाम्रो प्राथमिकतामा परेको छ। सहरको बीचबाट सफा र कञ्चन पानी सहितको नदी खोला बन्दै गरेको दृश्यले त्यो सहरको सभ्यता दर्शाउँछ। सहर भएर बग्ने नदी पाउनु संयोग र भाग्यको विषय हो, तर हाम्रो देशका नदीबाट बर्खामा तर्सिनुपर्ने अवस्था छ। हिउँदमा नदीमा मिसाएको ढलका कारण नाक छोपेर बस्नुपर्ने बाध्यता छ। नदीले आफ्नो आकार अनुसार बग्ने ठाउँ पाएन भने मानव बस्तीमा प्रवेश गर्छ र तहसनहस गर्छ। यस्तो जोखिम हाम्रो देशका अधिकांश खोला नदीमा छन्। प्रसङ्ग छ रूपन्देहीको तिनाउ नदीको। यो नदीले कुन बेला बाढीको रूप लिन्छ र मानव बस्तीमा धावा बोल्छ भन्ने चिन्ता छ। यो प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। भन्नमा नगरपालिका भनिएको छ। नगरपालिकाको सामान्य अर्थ त सहर नै हो। सहरमा पुरा 5 वर्ष मेयर भएर बसेकाहरूले मुख्य बजार क्षेत्रको एउटा सडक समेत भरपर्दो ढङ्गले बनाएर भ्याउँदैनन् भने के भन्ने? सडक, पानी, बिजुली, स्कुल, अस्पताल न सहरका आधारभूत यी सहरका आधारभूत विषय हुन्, तर हाम्रा देशका नगरपालिकाहरू चाहिँ नाम मात्रैका सहर भए। हुन त महानगरहरूकै हालत पनि खराब भएको बेला नगरपालिकाको प्रसङ्ग उठाउनु अर्थपूर्ण नहोला, तर पनि सरकारी बजेट पनि जाने, काम पनि नहुने यो स्थिति केही भिन्न छ। सन्दर्भ खोटाङको रूपाकोट मजुवागढी नगरपालिकाको सडक ढलान आखिर 5 वर्षसम्म किन गरिएन भन्ने विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। फेरि पनि म यहाँलाई नम्बर दिन्छु, नोट गर्नु। साथै यहाँले स्क्रिनमा पनि यी नम्बरहरू देखिरहनु भएको छ। टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई तीनवटा नम्बरमध्ये जुन नम्बर उपयुक्त लाग्छ त्यही नम्बरमा फोन गर्नुहोस्। र जस्तो किसिमको तपाईँले समस्या भोगिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँको समाज, तपाईँले तपाईँको स्थानीय तहमा देखिरहेका व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचारका सन्दर्भमा पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँका फोन कललाई हामी जस्ताको तस्तै लिन्छौँ। तपाईँहरू नाम बताउन चाहनुहुन्न, समस्या मात्रै राख्न चाहनुहुन्छ भने पनि हामीलाई फोन गरेर समस्या राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। र तपाईँलाई हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ, जिज्ञासा राख्नुपर्छ पनि भनेका छैनौँ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास हाम्रो रहनेछ। यो कार्यक्रममा हामी ठुला राजनीतिक विषयवस्तुका विषयमा हामी कुराकानी गर्दैनौँ। यसमा हामी आम नागरिकका तपाईँले भोग्नुभएका, देख्नुभएका समस्यामाथि मात्रै केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। त्यसकारण यो कार्यक्रम तपाईँ दर्शक र हामी बीचको सहकार्यमा तयार पारिने कार्यक्रम हो। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते।
हजुर नमस्ते। नमस्ते हजुर सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म सुनसरी जिल्लाबाट अलाउद्दिन हुसेन बोलेको।
कुन जिल्ला भन्नुभयो यहाँले?
सुनसरी जिल्ला हजुर।
सुनसरी जिल्ला।
हजुर हजुर,
हुन्छ, तपाईँको समस्या जिज्ञासा के होला भन्नुहोस् त?
म सुनसरी जिल्लाबाट अलाउद्दिन हुसेन बोल्या हो, नेपाल बसोबास सुकुम्बासी समितिको नगर अध्यक्ष दुबीको।
ए हजुर
हजुर, यो हाम्रो मेयर साहबले वैधानिक रूपमा केही काम सुकुम्बासीको गर्नु भएको छैन,
हजुर।
हालचाल अहिलेसम्म गरिराख्नु भएको छ। नेपाल सरकारले आयोग खडा गरेपछि अनि म 2078 11को महिना 29 गते सुकुम्बासीको कार्यक्रम राख्दाखेरि हजुरकै पात्रले म बोलाएको थिएँ फोन गरेर, तर उहाँ चाहिँ भ्याउनु भएन, आइसक्नु भएन।
तपाईँले यो कुन स्थानीय तहको कुरा गर्दै हुनुहुन्छ हुसेनजी?
म जुलुस, सुन्नुहोस् नि सर, सर सुन्नुहोस् नि, म जुलुस लिएर म नगरपालिका गएँ, म ज्ञापन पत्र बुझाएँ होइन।
हजुर
अनि उहाँले 30 गते आफ्नो घरमा मलाई बोलाउनु भयो, 1 गते 12को महिना 1 गते गएर सम्झौता गरेर आउनुभयो। 35 दिने सूचना जारी भयो, तर मान्छेलाई के अरे समिति बनाउनु पर्थ्यो, वडा समिति बनाउनु पर्थ्यो, नगर समिति बनाउनु पर्थ्यो, अनि तालिम दिएर मान्छेलाई यो डकुमेन्ट चाहियो अनि फर्महरू भर्नु पर्थ्यो।
हजुर।
केही नगरिकन सर हावाको तालमा अब केही डकुमेन्ट नपुऱ्याइकन त्यतिकै भरिरहेको छ भन्छ, रद्द हुन्छ रद्द हुन्छ। म हिजो अस्ति पनि गएँ, मेयर साहब तपाईँ समिति बनाउनुहोस् होइन।
हुसेनजी, मलाई यहाँले सुन्नुभएको छ? ओके, यो कुन स्थानीय तहको तपाईँले कुरा गर्नुभएको हो?
हजुर, ए म सुनसरी जिल्ला दुबी नगरपालिकाको कुरो गरेको। हजुर
ए दुहबी नगरपालिका। हजुर।
हजुर हजुर।
ए अनि
यहाँको मेयर, अब सुन्नु सर, यहाँको मेयर साहबले चुनाव अगाडि के भन्नु मलाई, म अब सुकुम्बासीको अध्यक्ष भएको खण्डमा उहाँले के भन्नुभयो मलाई, तपाईँ सबै सुकुम्बासीलाई भन्नु हामीलाई भोट दिनको लागि काङ्ग्रेसको स्थानीयमा सरकार बन्छ, हामी छिटो छरितो रेणु दाहाल जस्तो काम गर्छौँ भनेर मलाई भन्नुभयो।
हजुर
रेणु दाहालले जस्तो छिटो छरितो पूर्जा बाँड्नुभयो, त्यस्तै म पनि गर्छु भनेर उहाँले भन्नुभयो मलाई है।
हजुर हजुर
त्यस कारणले मैले अब म पनि अब एउटा मलाई बसोबासको सुकुम्बासी समितिको अध्यक्ष भएको कारणले म स्वतन्त्र भएर सुकुम्बासीको काम गर्छु सर होइन।
हजुर
अब पार्टीको कर्तव्य हो, म काङ्ग्रेस पार्टीको सक्रिय काङ्ग्रेस हो होइन, मेरो बाउ बाजे सबै सक्रिय काङ्ग्रेस हो, क्रियाशील काङ्ग्रेस हो।
हजुर। यसो गरौँ हुसेनजी, ठिक छ, हामी सुन्नुहोस् न, विषयमा प्रवेश गरौँ।
त्यस कारणले म अब पार्टीको हक हितको लागि।
तपाईँले भन्नुभएको समस्या हामीले करिब करिब बुझ्यौँ। सुकुम्बासीहरूको सम्बन्धमा काम गर्छु भनेर मेयर साहबले भन्नुभएको थियो। अहिलेसम्म उहाँ निर्वाचित भएर आएपछि तत्कालै काम थाल्छु भनेकोमा तपाईँहरूको काम भएन भन्ने मुख्य गुनासो होइन त?
हजुर हजुर हजुर
हजुर, ठिक छ। अब यो विषयमा हामी दोहबी नगरपालिकाका मेयर या उपमेयरसँग सम्भवतः सम्पर्क गर्ने प्रयासमा छौँ होला। उहाँहरूसँग हामी बुझ्ने प्रयास गर्छौँ, मेयर साहबसँग दोहबी नगरपालिका सुनसरीका।
हजुर।
तपाईँले अब यो समस्या राख्नु भएको छ, अहिले मुख्य समस्या चाहिँ अब के हुनुपर्ने भन्ने हो तपाईँहरूको खास माग?
अब यहाँ सुन्नु सर, आयोगको अध्यक्षले अमिन पठाइदिनु भएको छ यहाँ के अरे नगरपालिकामा होइन।
हजुर।
अनि उहाँले के, म हिजो अमिन लिएरै गएको होइन, अमिन मलाई फोन गरेर आयोगको अध्यक्षले फोन गर्नुभयो कि अध्यक्षजी म त्यहाँ पठाइदिएको छु नगरपालिकामा अमिन, त्यहाँ गएर तपाईँ भेट्नु, मेयरसित कुरो गर्नुहोस् भनेर समितिहरू बढाउन भन्नुहोस्। अनि म अमिनलाई लिएर गएँ, मेयर साहबलाई चिनाइदिएँ, यही हो अमिन, आयोगको अमिन होइन सर। म यस्तै भन्दाखेरि अनि उहाँले के भन्छ, बर्खा लागेको छ कसरी नाप नक्सा हुन्छ अहिले। म के भनेको तपाईँको लागि मात्रै बर्खा लागेको हो, नेपाल सरकारले जुन समिति गठन गरेर पठाएको छ, नेपाल सरकारले बर्खा लागेको छैन, तपाईँले मात्रै बर्खा लागेको छ। तपाईँ जनताको काम गर्नुहुन्छ कि गर्नुहुन्न त्यो भन्नुहोस् नि मलाई। अनि त्यस पछाडि मलाई कहाँ खुट्टा ढोक्नुपर्छ र कहाँ जानुपर्छ म जान्छु नि, मैले भने म मेयर साहबलाई।
ठिक छ, हुसेनजी, मैले अलिकति यहाँ जानकारी पाइराखेको छैन, दुहबीको नगरपालिका नगर प्रमुखसँग कुराकानी हुने हो या होइन, उहाँसँग दोहोरो कुराकानी भयो भने म यहाँहरूसँग
यहाँ सुन्नु सर, हजुरले उहाँसँग मेयर साहबसित कुरो गर्नुहोस् होइन।
उहाँले गर्छ या गर्दैन होइन भने अब स्थलगत रूपमा हजुरले मलाई हजुरको पात्र चाहियो।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले यो समस्या राख्नुभयो, यस विषयमा हामी पछाडि कुराकानी गर्ने प्रयास गर्छौँ है त। हुन्छ हुसेनजी, हामीले दोहबी नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर सम्पर्क हुन सकेन भन्ने मैले जानकारी पाएको छु। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। महोत्तरीको बर्दिवास नगरपालिका 5 स्थित रहेको टुटेश्वर साझेदारी वन व्यवस्थापन समूहको वन क्षेत्रमा दिनदहाडै सालका हरिया रुखहरू काटिएको छ। टुटेश्वर महादेव मन्दिर जाने बाटोमा दिनदहाडै हरिया रुख काटिँदा पनि वन कार्यालयका कर्मचारी र साझेदारी वनका पदाधिकारी भने केही नभएजस्तो गरी मौन देखिएका छन्। वनका रुखहरू वन व्यवस्थापन समूहको क्षेत्रबाट साझेदारी वन र सब डिभिजन वन कार्यालयको मिले मतोमा हरिया रुखहरू काटिएको आरोप स्थानीयले लगाएका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
पूर्व पश्चिम लोकमार्ग स्थित टुटेश्वर मन्दिर जाने गेटबाट करिब 2 किलोमिटरको दूरीमा हरिया सालका रुखहरू दिन दहाडे काटिँदा पनि टुटेश्वरनाथ सब डिभिजन वन कार्यालय र टुटेश्वरनाथ वनको साझेदारी वन व्यवस्थापन समूहका साथै डिभिजन कार्यालय महोत्तरी मौन देखिएको हो।
कसैको निर्देशनमा होइन, उहाँहरू गाउँलेहरूले आफ्नै बैठक गरी त्यो आफ्नो समूहगत निर्णय गरेर गरेको हो। यो हाम्रो वनतर्फको साझेदारीतर्फको कसैसँग कुनै किसिमको समन्वय गरेको होइन। उहाँहरूले पटक पटक त्यो रुख काट्ने काम गरेको हो। योभन्दा एक महिना अगाडि पनि दुईटा रुख ढालेको छ र हामीहरूले यो के अरे बजार जुन लगाएछ, त्यो जुन बजारमा त्यो टाढाहरू बनाउने काम गरेछ। हामी दिउँसो टाढा भत्काउने काम गर्छौँ, उहाँहरूले राति राति गएर त्यो टाढा बनाउने काम गर्छ। उहाँहरूले आफू खुसी आफू निर्णय गरेको हो। कानुनलाई एकदम जानी जानिकन मिचिकन काम गरेको हो। यो स्थानीय सरकारले, स्थानीय निकायले जुन यो बाटो बनाउने निर्णय जुन गरेको हो, त्यो निर्णयको अधीनमा रही वो त्यो काम गरेको।
नजिकै वन कार्यालय र साझेदारी वन कार्यालय रहेको भए पनि दैनिक रूपमा हरिया रुख काटिँदा पनि वन कार्यालय र साझेदारी वन कार्यालय र सोका कर्मचारीहरू मौन देखिनुले उनीहरूको मिलेमत रहेको स्थानीयले आशंका गरेका छन्।
मिलेको त भन्न सकिँदैन सर, उहाँ 1.5 किलोभन्दा त बढी नै पर्छ। उहाँ माइतीमा बस्नुहुन्छ होइन, हाम्रो सशस्त्र टोलीहरू त्यहाँ पनि छ, यहाँ तपाईँको लक्ष्मणिया पनि छ। रातिको समय हो, अब ठ्याक्कै मिलेरै काट्यो भन्न सकिँदैन। यो त मेन त गाउँलेकै बाटो विस्तार गर्ने उद्देश्यले चाहिँ गाउँलेहरूले काटेको, तर को कोले काट्यो भने यकिन छैन, तर गाउँलेहरूले नै काटेको हो।
टुटेश्वर जाने बाटो विस्तारको लागि स्थानीय तहको निर्वाचनको मौका छोपी सडक विस्तारका लागि रुख काटिएको डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख विनोद सिंहले बताए। चोरी तस्करीको मनसायले नभई सडक विस्तारका लागि मात्र रुख काटिएको सिंहको भनाइ छ।
यो टुटेश्वरनाथ सब डिभिजन छ, त्यहाँ चौकमै, टुटेश्वरनाथ चौकमै छ, अनि चौक हाइवेमै। अनि त्यो चौकदेखि टुटेश्वर गाउँसम्म जाने एउटा बाटो छ, मोटर बाटो। त्यो मोटर बाटो केही दायाँ बायाँ चाहिने यो केही लाथ्राहरू काटेको देखिन्छ। 27वटा, 13वटा सालको र 14वटा अन्य प्रजातिको लाथ्राहरू काटेको देखिन्छ, काटेको छ देखिन्छ, मतलब काटेको छ। अनि त्यो लाथ्राहरू रातको समयमा, रात बिरातको समयमा, चुनावको समय, उता मतगणनामा कर्मचारीहरू चुनाव सकेर आएको बेलामा चाहिने ठ्याक्कै त्यही बेलामा चाहिने त्यो मौकाको फाइदा उठाएर यो चोर तस्करहरूले पनि काटेको छैन, यो स्थानीयहरूले चाहिने आफ्नो सडक फराकिलो गर्ने उद्देश्यले त्यहाँको प्रकृति हेर्दाखेरि त्यो हिसाबले त्यो उद्देश्यले काटेको देखिन्छ। मलाई लाग्छ त्यसरी नकाटेर उहाँहरू चाहिने एउटा प्रक्रियामा आएर बाटो नै फराकिलो गर्नु छ, विकास नै गर्नु छ भने त्यसको लागि एउटा प्रक्रियामा आएर चाहिने गर्दा चाहिँ हुन सक्थ्यो। तर यो बिना जानकारी, बिना सूचना रात बिरातको समयमा बाटो पनि त्यो पनि छेकेर बोरामा केही ढुङ्गाहरू कसेर तर्साउने हिसाबले बाटो नै छेकेर चाहिने कर्मचारीहरू ओहोरदोहोर नगरोस् वा कुनै मान्छे ओहोरदोहोर नगरोस् भन्ने हिसाबले त्यसरी बाटो छेकेर पावर चेनसको प्रयोग गरेर यसरी जुन रुखहरू चाहिने केही लाथ्राहरू जुन काटेको छ त्यो आफैमा एउटा ठुलो अपराध हो।
बाटैमा हरिया रुख काटिनु वन कार्यालय, साझेदारी वनका अध्यक्ष र कर्मचारीहरू बेखबर हुनु, रुख काटिएको भोलिपल्टै राय ठहर सहितको प्रतिवेदनका लागि डिभिजन वन कार्यालय महोत्तरीले सब डिभिजन वन कार्यालय टुटेश्वरलाई पत्र पठाउनु, राति गस्ती टोलीले गस्ती गर्नमा कन्जुसाइ गर्नु, वन कार्यालयका कर्मचारीहरू साझेदारी वन कार्यालयका कर्मचारीहरूको बचावटमा डिभिजन वन कार्यालय प्रमुख लाग्नुले वन कार्यालय, साझेदारी वनका अध्यक्ष र काठ तस्करहरूबीच मिलेमत रहेको आशंका गरिएको छ।
दर्शकवृन्द, महोत्तरीको बर्दिवास नगरपालिका 5 स्थित रहेको टुटेश्वर साझेदारी वन व्यवस्थापन समूहको वन क्षेत्रमा दिनदहाडै सालका हरिया रुखहरू काटिएको यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ। टुटेश्वर महादेव मन्दिर जाने बाटोमा दिनदहाडै हरिया रुखहरू काटिँदा पनि वन कार्यालयका कर्मचारी र साझेदारी वनका पदाधिकारीहरू भने केही नभए जस्तो गरी मौन देखिएको भनेर स्थानीयहरूले यति बेला आरोप लगाइरहेका छन्। वनका रुखहरू वन व्यवस्थापन समूहको क्षेत्रबाट साझेदारी वन र सब डिभिजन वन कार्यालयको मिलेमतोमा हरिया रुख काटिएको आरोप स्थानीयले लगाएका हुन्। पूर्व पश्चिम राजमार्ग स्थित टुटेश्वर मन्दिर जाने गेटबाट करिब 2 किलोमिटरको दूरीमा हरिया सालका रुखहरू दिनदहाडै काटिँदा पनि टुटेश्वरनाथ सब डिभिजन वन कार्यालय र टुटेश्वरनाथ वनको साझेदारी वन व्यवस्थापन समूहका साथै डिभिजन वन कार्यालय महोत्तरी मौन देखिएको भनेर स्थानीयले आरोप लगाइरहेका छन्। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग टुटेश्वरनाथ साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष श्याम किशोर चौधरी हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। श्यामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर श्यामजी।
हजुर
हजुर, अब यो टुटेश्वर मन्दिर जाने बाटो यो गेटमा चाहिँ करिब 2 किलोमिटर दूरीमा चाहिँ हरिया सालका रुखहरू काटिएको भनेर भनिएको छ। हामीले यहाँ भिडियोमा पनि देखाएका छौँ।
हजुर
यो विषयमा यहाँलाई कतिको जानकारी छ?
हजुर हजुर, यो विषयमा यो गाउँलेहरूले यो बाटोमा पर्ने रुखहरू ढालेको हो। योभन्दा अगाडि पनि दुईटा रुख ढालेको थियो, जुन रुखको लागि हामीहरूले त्यो गाउँलेहरूलाई बसाएर तपाईँ त्यो जुन उपभोक्ता समिति छ, त्यो बाटो समितिको उपभोक्ता समिति, उहाँहरूलाई त्यो बसाएर तपाईँहरूले यो रुख किन ढाल्नुभयो होइन, उहाँहरूले त्यो अब आइन्दा हामीहरूले गर्दैन भनेर त्यो प्रतिबद्धता गर्नु उहाँहरूले माइनेट गर्नुभएछ।
हजुर। हजुर।
त्यो उपभोक्ता समितिका मान्छेले, त्यो बाटो उपभोक्ता समितिका मान्छेहरूले माइनेट पनि गरेछ। अनि उहाँहरूलाई हामीहरूले भने अब आइन्दा तपाईँहरूले यसो रुख काट्ने काम गर्नुहुन्छ भने हामीहरूले कारबाही गर्नेछौँ, तपाईँहरूलाई कानुनी दायरामा गएर कानुनी प्रोसेसमा आउनुहोस्, बरु तपाईँ समितिमा निवेदन दिनुहोस्, हामीले सिफारिस गर्ने हो।
अह।
यो हामीले यो साझेदारीबाट पनि हुने होइन, जिल्लाबाट पनि हुने होइन, यो केन्द्रीय निर्णय चाहियो, मन्त्रालयको निर्णय चाहियो। तपाईँहरू यो प्रोसेसमा जानुहोस् अनि त्यो हिसाबले रुख काट्ने काम त्यो कति त्यो उहाँबाट के हुन्छ निर्णय हुन्छ भने केन्द्रबाट त्यो अनुसारले गर्नुहोला भनेर उहाँहरूले माइनर पनि गर्नुभएछ। हो सर, राम्रो भन्नुहुन्छ, यसमा तपाईँहरू कारबाही नगरिदिनुहोस्, अब हामी सिस्टममै जान्छु, कानुनमै जान्छु भनेर कुरा गर्नुभएछ।
हजुर।
तर उहाँहरूले त्यो चुनावको उरा मुख हेरेर उहाँहरूले त्यो कर्मचारीहरू जुन बेला चुनावमा खटिएछ त्यो दिन जुन दिन घटना भएछ त्यो दिन 2-3 जना स्टाफ मात्रै थियो त्यो डिभिजन सब डिभिजन कार्यालयमा।
हजुर। हजुर।
उहाँहरूले 12 बजेसम्म तोकमै बसेर त्यो आफ्नो जुन ड्युटी थियो त्यो ड्युटी गरियो। अब त्यो रातिको समय हो, रातिको समयमा जङ्गलमा 2-3 जना मात्रै छ, उहाँहरूले त्यही पनि त्यो 12 बजेतिर ड्युटी गरेर उहाँहरू कोठाभित्र जानुभयो। उहाँहरूलाई अब त राति उहाँहरूले के गर्नुभयो उहाँलाई त थाहा भएन।
हजुर।
तर 6 बजे बिहानै फेरि त्यही स्टाफहरूले आफ्नो ड्युटीको सिलसिलामा त्यही बाटो हुँदा जाँदा बाटो रुखहरू देख्यो। अनि त्यसपछि उहाँहरूले हामीहरूलाई जानकारी गराउनु भयो, सर राति रुख यति रुख काटियो भनेर जानकारी गराउनु भयो। अनि हामीहरूले गएपछि त्यसको जब त्यो खोजबिन खोज तलास गर्दा त्यो जङ्गलमा बाख्रा चराउने
हजुर।
मान्छे बच्चा बुच्चीसँग बुढाबुढीसँग सोद्धा यो रुख कसरी ढलियो, कसले ढालियो भने हामीलाई थाहै छैन कहाँ रुख ढलेछ भन्छ सोध्छ।
अह।
जबकि त्यही गाउँको बाटो मेन बाटो नै त्यही हो, त्यो भन्दा अरू बाटो छैन जुन बाटोबाट जान सक्दैन, गाडी घोडा सबै बन्द भइसकेको छ।
अनि जसले त्योभन्दा अगाडि जुन समूह भन्नु, जो गाउँलेहरू भन्नुहोस्, उहाँहरूले जसरी रुख काटेर यहाँले सचेत गराइसक्नु भएको थियो, उहाँहरूले चाहिँ यसको जिम्मेवारी लिनुभयो कि भएन त्यसो भए?
हजुर, उहाँहरूले त्यो बेलामा आइन्दा यस्तो हुँदैन भन्ने कुरो र माइनेट नै गरेको
र त त्यसपछि फेरि काटिएको देखियो नि, हो, यसको चाहिँ जिम्मेवारी उहाँहरूले लिनुभएको छ कि छैन?
हो। हजुर हजुर,
उहाँहरूसँग तपाईँहरूको सोधीखोजी भएको छ?
छैन छैन, उहाँहरूले त हामीलाई थाहा छैन, तपाईँहरू खोज तलास गर्नुहोस्, कारबाही गर्नुहोस् होइन। त्यो गाउँको एउटा, यो त प्रत्यक्ष रूपमा छ, गाउँको एउटा बच्चाले पनि अहिले अब यो 15 दिन भइसक्यो, 15 दिनपछि पनि जाँदा त्यहाँ गाउँमा जानुहोस् सोध्नुहोस् भन्ने यो बाटोको रुख कसरी हामीलाई थाहा छैन भन्छ कि त्यो गाउँलेको एउटा बच्चाले पनि त्यही कुरो भन्छ, बुढोले पनि त्यही कुरो भन्छ, मलाई थाहा छैन के भएको, मलाई थाहा छैन भन्छ। त्यो प्रश्न देखिन्छ कि उहाँहरूले मिलोमतो गरेर गाउँलेहरूले एकदम सहमति गरेर नै रुख काटेको हो।
हो, अब यो जे होस्, जुन नियतले जुन प्रयोजनका लागि जसरी काटिएको होस्, तपाईँहरूले बाटो खुल्ला पनि गरिदिनु भएको थियो, तपाईँकै भनाइले भन्ने हो भने कानुनी रूपमा प्रक्रिया पुर्याएर आउनुहोस्, हामी अनुमति दिन सक्छौँ बाटोको लागि भनेर भन्दा भन्दै पनि त्यसरी काटियो भने त्यो कुनै जुनसुकै समूह भए पनि कारबाहीको भागीदार त बनाउनु पर्ला नि, के छ?
अर्को कुरो के हो भने हजुर हो, हामीहरू कारबाहीको सिलसिलामा अब कुनै समाजमा त समाजलाई मुद्दा गर्ने होइन, कारबाही गर्ने होइन, व्यक्तिको नाम त प्रश्न हुनु पर्यो। वास्तवमा कुन कुन व्यक्ति यसमा कुनै सुराकीको हिसाबले पनि शङ्काको हिसाबले पनि त यो मान्छे हो भनेर आफू त विश्वास हुनु पर्यो नि। यही मान्छेको संलग्नतामा रुख ढालेको भने त्यो माथि नै मुद्दा चलाउने, सौँसे गाउँले माथि त मुद्दा चलाउने होइन। त्यसको उसमा हामीले आफ्नो हिसाबले सुराकी लगाएछौँ, यसको मूल लिडरहरू को हो होइन, उनीहरूमाथि कारबाही गर्नुपर्छ भनेर हामीहरू त्यसको उसमा लागेका छौँ।
भनेको तपाईँहरू अनुसन्धान गरिरहनु भएको छ, अनुसन्धानको रिपोर्ट आइसकेपछि कारवाही हुन्छ।
हजुर हजुर हजुर, कारबाही हुन्छ नि, पक्कै हुन्छ, हामीहरू त्यसको उसमा लागेछौँ।
जस्तो अन्य स्थानीयहरूले चाहिँ अब वन कार्यालय र साझेदारी वन कार्यालयका कर्मचारीहरूको मिले मत हो यताउता भनेका छन्, त्यो कुरा होइन होइन त त्यसो भए?
त्यो होइन, एकदम सरासर गलत हो। एउटा कुरो के हो सर, यसमा एकदम बुझिदिनु पर्ने हो, त्यो लाथरा काटेको हो भन्छ, वनको कर्मचारीले मिलेर काटेको, साझेदारीको अध्यक्षले मिलेर काटेको, के हुन्छ भने त्यो प्रश्न देखिन्छ, हामी मानव न हो, त्यो कहीँ न कहीँ मानसिकता अगर कर्मचारीकै गडबड हो भने त्यो काठलाई नै काट्ने हो, जुन काठ काम लाग्ने हो होइन, त्यस्तो काठ नै काट्ने हो। तर त्यो लाथरा त कर्मचारीले काट्न जाँदैन, कर्मचारीलाई त्यो बाटोको त्यो लाथरा काटेर के फाइदा हुन्छ, साझेदारीको अध्यक्षलाई बाटोको लाथरा काटेर के फाइदा हुन्छ?
हस् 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 श्याम किशोरजी, हुन्छ, अनुसन्धान गर्नुहोस्, तपाईँहरूले जो दोषी हो त्यसलाई कारवाही होस्, हामी यति नै भन्छौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो टुटेश्वरनाथ साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष श्याम किशोर चौधरी हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी यो टुटेश्वर मन्दिर आसपास जुन महोत्तरीको रहेको छ, यस क्षेत्रमा वन फडानी भएको केही रुखहरू काटिएको भेटिएको छ र स्थानीयले विभिन्न आशंकाहरू गरिरहँदा उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका हौँ र उहाँसँग कुराकानी पनि भयो। उहाँले हामी यस विषयमा थप अनुसन्धान गरिरहेका छौँ, सत्य तथ्य बाहिर आएपछि हामी कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ। अब भने लागौँ अर्को रिपोर्टतर्फ। रूपन्देहीको तिनाउ नदी वर्षाको समयमा ठुलो आकारमा फैलिन्छ। यसले छेउका बस्तीमा जोखिम बढ्ने गरेको छ। हरेक वर्ष बाढीको जोखिम हुने भए पनि तिनाउ नदी किनारमा बस्ती घटेको छैन। अझ स्थानीय निकायले समेत नदी किनारमा सडक लगायतका संरचना बनाएर बाढीको जोखिमलाई बेवास्ता गरेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ।
यति बेला बुटोलमा गर्मीको रापसँगै तिनाउ नदी सुक्खा छ, तर अब वर्षा सुरु भएसँगै नदी किनारामा बस्ने स्थानीयहरूको चिन्ता भने बढ्न थालेको छ। 8 महिना अघि बाढी आउँदा बिचलीमा परेकाहरू अहिले फेरि बाढी आउला र समस्यामा परिएला भन्ने डरले आत्तिएका हुन्।
काङ्ग्रेस आउनुहुन्छ मैले हेर्छु भन्नुहुन्छ, अब ऊ त आशा छ, फेरि एमाले आउनुहुन्छ त्यही भन्नुहुन्छ, माओवादी आउनुहुन्छ त्यही भन्नुहुन्छ। अब जता पनि होला नि गर्नु होला नि भनेर अब आशा गर्दै बसेछौँ के अरे होइन र।
लाल पूर्जा दिन्छु भनेको त अहिलेबाट हो र? ऊ हाम्रो उहाँ घर बगाएर त्यस्तो ठाउँमा थियो, घर बगाएर अहिले अर्काको घरमा बस्न परेछ।
न हामीलाई जग्गा दिए न केही दिए, दिन्छौँ दिन्छौँ भने न नाम लेखिदिए न केही गरिदिए।
यहाँ बस्ने त अब हाम्रो त चानसै छैन। ल हेर्नु नि, यस्तो खोला छ, कसरी बस्ने हो हामी त। अहिलेसम्म खै कतै केही बन्दोबस्त गर्छौँ भनेका छैनन् कसैले।
तिनाउले प्रत्येक वर्ष ठूलो क्षति गर्ने भए पनि नदी किनारामा घर टहराहरू भने धमाधम निर्माण भइरहेका छन्। अझ बुटोल उपमहानगरपालिकाले पनि बहाव क्षेत्रमा धमाधम सडक कालोपत्रे, खानेपानी र बिजुलीको सुविधा पुर्याइदिएर नदी अतिक्रमणलाई वैधता दिइरहेको छ।
11मा चाहिँ करिब करिब आधी जस्तो जग्गा नापजाँच पनि हामीले बुटवल उपमहानगरपालिका र आयोगसित समन्वय गरेर नाप पनि गरिसकेका छौँ। र गर्दा गर्दै अलिकता कानुन बनाउँदाखेरि, नीति नियम बनाउँदाखेरि चाहिँ माथि अलिक ढिलाइ भएको हुनाले चाहिँ अलि पछि चाहिँ आयोगले काम गर्न सुरु गरेको हुनाले अब करिब करिब 3-4 महिनाभित्रमा हामी लालपूर्जा वितरण गर्नेमा चाहिँ हामी त्यो तहसम्म पुगेका थियौँ।
सुकुम्बासीको नाममा तिनाउको झन्डै 1000 हेक्टर क्षेत्रफल जग्गा कब्जा भएको छ। 2059 सालदेखि तिनाउ अतिक्रमण गरी बस्ती बस्न थालेको हो। यो प्रवृत्तिलाई जनप्रतिनिधिहरूको लाल पूर्जा दिने आश्वासनले झनै बढाइदिएको छ। हाल जोखिम क्षेत्रमा सामान्य घर टहरा मात्र छैन, आलिसान भवनहरू समेत ठडिएका छन्। बाढीको जोखिम एकातिर छ, नदीको जथाभावी उत्खननले बस्ती झनै जोखिममा परेको छ।
त्यहाँ नगरपालिकाले बजेट लगानी गरेको छ, विद्युत पुगेको छ, खानेपानी पुगेको छ, त्यसलाई वासस्थान बनाइएको छ। त्यहाँ बसिरहेका बासिन्दाको निम्ति त्यो ठिक हो, किनभने अहिले त उहाँहरू बस्न पाउनु भएको छ नि। त्यहाँका बासिन्दाको आँखाबाट मैले त्यसलाई कुनै गलत मान्दिनँ, उहाँहरू बस्न पाउनु भएको छ। तर हामीले राज्यको आँखाबाट हेऱ्यौँ भने उहाँहरूलाई चाहिँ सही आवास क्षेत्रमा लगेर त्यो ठाउँ चाहिँ खाली गर्नु जरुरी हुन्छ जस्तो लाग्छ।
तराईमा बग्दा तिनाउ नदीलाई खुम्च्याइएको छ, जसले गर्दा पर्याप्त मात्रामा तिनाउमा पानी सञ्चित हुने र निरन्तर रूपमा पानी बग्ने अवस्था छैन। त्यस कारणले गर्दा पहाडी क्षेत्रको खास गरी यसको ठुलो जलाधार क्षेत्र पाल्पा जिल्लामा रहेको छ र त्यो जलाधार क्षेत्रको संरक्षण गर्ने र तराईमा नदी बग्ने नदीको पुरा क्षेत्रलाई सुरक्षित राख्न सकियो भने तिनाउ नदीमा पानीलाई निरन्तर रूपमा चाहिँ बगाउन सकिन्छ।
बुटोल उपमहानगरको तथ्याङ्क अनुसार 17,000 घरधुरी लाल पूर्जाको पर्खाइमा छन्। यसमध्ये 6,500 घर परिवार बुटोल 11कै हुन्। यस्तो हुनुमा अधिकांश नागरिक विकल्पहीन हुनु कारक रहेको बुझ्न कठिन छैन। तर यो बस्तीलाई जोखिमरहित स्थानमा स्थानान्तरण गर्नुको साटो लाल पूर्जा दिने आश्वासनमा अल्झाइरहँदा बारम्बार समस्या आउने गरेको छ। यसको समाधानको लागि सम्बन्धित सबै क्षेत्रको ध्यान पुग्न आवश्यक छ।
दर्शकवृन्द, यति बेला त गर्मी छ, गर्मीको रापसँगै तिनाउ नदी पनि सुक्खा छ, तर अब बर्खा सुरु भइसँगै नदी किनारमा बस्नेहरूको चिन्ता भने बढ्न थालेको छ। अब कसरी यो बर्खा कटाउने होला भन्ने चिन्ता छ। हरेक वर्ष, यो वर्ष मात्र होइन, हरेक वर्ष यो चिन्ताले उनीहरूलाई सताइरहन्छ। 8 महिना अघि बाढी आउँदा बिचल्लीमा परेकाहरू अहिले फेरि बाढी आउला र समस्यामा परिएला भन्ने डरमा आत्तिएका छन्। तिनाउले प्रत्येक वर्ष ठुलो क्षति गराउने गरेको भए पनि नदी किनारमा घर टहराहरू भने धमाधम निर्माण भइरहेका छन्। यसलाई कसैले पनि रोक्ने या व्यवस्थित गर्ने प्रयास गरेको देखिँदैन। अझ बुटोल उपमहानगरपालिकाले पनि बहाव क्षेत्रमा धमाधम सडक कालोपत्रे, खानेपानी र बिजुलीको सुविधा पुर्याइदिएर नदी अतिक्रमणलाई वैधता दिइरहे जस्तो देखिन्छ र सुकुम्बासीको नाममा तिनाउको झन्डै 1000 हेक्टर क्षेत्रफल जग्गा कब्जा भएको छ। 2059 सालदेखि तिनाउ अतिक्रमण गरी बस्ती बस्न थालेको र यो प्रवृत्तिलाई जनप्रतिनिधिहरूले लाल पूर्जा दिने आश्वासनले झनै बढाइदिइरहेको छ। हाल जोखिम क्षेत्रमा सामान्य घर टहरा मात्रै छैनन्, आलिसान महल भवन समेत ठडिएका छन् र बाढीको जोखिम एकातिर छ, नदीको जताभावी उत्खननले बस्ती झनै जोखिम बढेको छ। यस विषयमा हामीले सम्बन्धित जनप्रतिनिधिसँग कुराकानी गर्न खोजेका थियौँ, तर आज सम्भव हुन सकेन। यति बेला हामीसँग कोही दर्शक आफ्नो समस्या गुनासो लिएर हामीसँग प्रत्यक्ष रूपमा फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बिपी कोइरालाबाट बोल्दैछु, भित्र गोपाल चौकबाट।
हजुर, नाम भन्नुहुन्छ?
म्याम, मेरो नाम हो पायल कुमारी।
तपाईँले नजिकै टेलिभिजन खोल्नु भयो जस्तो छ, टेलिभिजनको साउन्ड अफ गरिदिनु होला, त्यो भए पनि कुराकानी गर्न यहाँसँग अलिकति सजिलो हुन्छ है।
ल, म टिभी अफ गरिदिएको छु।
हजुर, अफ गरिदिनुहोस्, त्यो भयो भने सजिलो हुन्छ। अब आफूले बोलेको कुराकानी गर्न हेर्न त मन लागेको होला, तर पनि अलिकति प्राविधिकमा समस्या हुन्छ। यहाँले नाम के भन्दै हुनुहुन्थ्यो?
मेरो नाम हो पायल कुमारी।
हुन्छ, तपाईँको समस्या जिज्ञासा के होला?
सर, मेरो समस्या जिज्ञासा यो छ, कुनै पनि स्कुलमा विद्यार्थी बसबाट ओर्लेपछि क्लासरुममा छिर्छ होइन,
हजुर।
तर कुनै पनि स्कुलमा यो सुविधा छैन बच्चालाई 1 घन्टा पर्खिनुपर्छ क्लासरुममा जानको लागि। त त्यो कुरा कुनै पनि स्कुलको प्रिन्सिपल टिचरलाई त यो गार्जियनलाई भन्नुपर्छ नि।
अझ म अझै प्रश्न हुन सकिनँ, भन्नुहोस् त अझ।
हेलो,
हजुर हजुर, भन्नुहोस् त, भन्नुहोस् फेरि एकचोटि, अलिअलि प्रश्न भइएन। के कुन स्कुलको कुरा गर्नुभएको हो यहाँले?
यहाँ धरानको 17 लाइनमा सरकारी स्कुल पब्लिक स्कुल छ।
हजुर
त्यो पब्लिक स्कुलमा मैले आफ्नो छोरीलाई भर्खर न्यू एडमिसन गराएको थिएँ।
हजुर
त्यहाँ एडमिसन म र मेरो श्रीमान गएको थिएँ। मेरो श्रीमान यहाँ बीपी कोइराला हस्पिटलमा काम गर्छ।
हजुर
त्यहाँ हामीहरूले छोरीलाई इन्ट्रान्स दिलाएँ र छोरीलाई एडमिसन गराएँ।
हजुर
एडमिसन गराएँ, छोरी एक दिन गयो स्कुल, फेरि मेरो छोरीले यो भन्यो, मम्मी मेरो यो स्कुलमा त टाउको दुख्न थाल्छ, 1 घन्टा घाममा बस्नुपर्छ, ब्याग राख्ने ठाउँ छैन, क्लासरुममा छिर्न पाउँदिनँ।
हजुर। अँ
मलाई त अचम्मको कुरा लाग्यो, किनकि कुनै पनि स्कुलमा बच्चा बसबाट ओर्लेपछि त क्लासरुममा छिर्छ नि।
अँ
यहाँ फेरि मैले अर्को दिन स्कुल गएँ, मैले आज
ठिक छ। तपाईँ अब अभिभावकको तर्फबाट आफ्नो बच्चाको समस्याले राख्नुभयो। विद्यालयको नाम के हो भनिदिनुहोस् त एकपटक।
त्यहाँ पब्लिक स्कुल नाम छ, धरानको सरकारी स्कुल हो, पब्लिक स्कुल, 17 लाइनको पब्लिक स्कुल, इङ्ग्लिस मिडियम।
ए, पब्लिक नामै पब्लिक स्कुल हो। ओके, ठिक छ।
हजुर हजुर,
हामीसँग यति बेला सोही स्कुलका प्रधान अध्यापक हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। इन्द्रमान झा, इन्द्रमोहन झा हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्छौँ।
इन्द्रमोहन झा, इन्द्रमोहन झा।
सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर, धन्यवाद सर। हजुर, अलि आवाज चाहिँ डाउन छ है सर, उताबाट त्यो गार्जनले बोलेको स्पष्ट सुनिएन।
हजुर, हामीलाई ए सुन्नु भएन, ठिक छ।
हजुर
मैले उहाँले भन्नुभएको कुरामा तपाईँलाई सिधै राख्छु। उहाँले चाहिँ आफ्नो छोरीलाई विद्यालयमा भर्ना गराउनु भएको छ तपाईँ त्यही विद्यालयमा, तर नानीले चाहिँ घरमा गएर कम्प्लेन गरिन्, मलाई टाउको दुख्छ, मलाई स्कुलमा बस्न मन लाग्दैन, गाडीबाट झरिसकिसकेपछि उनले त्यो समस्या हरेक उहाँले राखिरहनु भएको छ।
हजुर, के हजुर,
उहाँको नानीले, उहाँको भनाइ के भने विद्यालयमा 1 घन्टासम्म नानी बाबुलाई किन उभ्याइन्छ, बाहिर उभिएर बस्नुपर्छ, अनि अरू अन्य व्यवस्थापनका समस्या उहाँले राख्नु भएको। अझै उहाँबाट थप कुरा तपाईँलाई राखौँ कि यतिमै केही भन्नुहुन्छ यहाँले?
होइन, यति भएपछि मैले यसको जवाब दिएँ सर।
हजुर।
सबभन्दा पहिला त ऊ नानी कति क्लासको होइन, अब यदि 6 देखि 10 को बिचको हो भने होइन, हेलो हेलो,
हजुर हजुर।
1 देखि 5 को हो भने त्यस्तो समस्या छैन। 6 देखि 10 को हो भने के समस्या छ भने हिजोसम्म कक्षा 12 को एक्जाम हुँदै थियो है, 11 बजे जाँच सकिने, हाम्रो स्कुल 11:30 बजेदेखि लाग्ने।
हजुर।
अब यस्तो अवस्थामा के भयो त, बसले त बच्चा त एकैचोटि त सबै ल्याउँदैनन्, ट्रिप वाइज हुन्छ। अनि आउँदाखेरि होल्डिङ सेन्टर भनेर बनाएका छौँ हामीले, सेट बनाएको छौँ।
ए हजुर।
आखिर विकास त एकैचोटि हुँदैन। अस्ति भर्खरै तिहारको टाइममा हामीले होल्डिङ सेन्टर भनेर बनायौँ। अहिले भर्खरै 4-5 दिन अगाडि हामीले ब्याग राख्नको लागि ऱ्याक बनाएका छौँ त्यहीँनिर त्यो होल्डिङ सेन्टरमा है।
हजुर हजुर।
अब कुरा के हो भने हामी विद्यार्थी अब भित्र 11 बजीसम्म एक्जाम हुँदैछ, क्लासरुमभित्र त ती विद्यार्थीलाई त लान पाइएन नि त। त्यस कारणले गर्दाखेरि यदि ती विद्यार्थी बाहिर बसेका हुन् 6 देखि 10 का भने गाडीमा चाहिँ उनीहरू आइसकेर हो भने
ठिक छ सर, यसो गरौँ नि त। अब सरले यति जवाब दिनुभयो, उहाँसँग म थप कुरा सोध्छु है त अभिभावकसँगै।
हस् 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 हस्।
जस्तो तपाईँको नानी चाहिँ कति क्लासमा पढ्ने भन्नुभयो?
क्लास 8 मा पढ्दै थियो।
एटमा।
मैले स्कुलबाट निकालेँ किनकि कुनै पनि स्कुलमा विद्यार्थीहरू जान्छ नि, जान बित्तिकै त क्लासरुममा छिर्छ नि।
यहाँ क्लासरुममा छिर्न पाउँदैन, एक घन्टा भेडा बाख्रा जस्तै राख्छ बच्चाहरूलाई। त यो कुरा त टिचरहरूलाई पहिलादेखि नै भन्नुपर्छ नि।
के भन्नुभयो सर?
इन्द्रमोहन सर के भन्नुहुन्छ? उहाँ कुरा उहाँले चाहिँ अब त्यो भेडा बाख्रा राखे जसरी राखियो, खेल्न कि त खेल्न पाउनु पर्थ्यो, खेल्न पनि पाएनन् भन्ने उहाँको कुरा हो।
के भन्नुभयो सर? बुझिनँ उहाँको आवाज। कति क्लासको विद्यार्थी छ? यस्तो यस्तो छ। उहाँको नानी कति क्लासको छ?
8 क्लास भन्नुभयो, 8मा भन्नुभयो उहाँले।
हो त त्यसो भए मेरो कुरा मिल्यो, 6 देखि 10 को बच्चाको ठिकै भन्नु उहाँले, गलत भनेको होइन। अब रह्यो कुरा के भने खेल्न पाउनु भनेको त चौरी छँदैछ, त बच्चा चौरीमा खेल्न जान्छ जाँदैन भन्ने कुरो त मैले गएर खेल भनेर भन्न भएन। अहिले रेनी सिजन छ, कुनै बेला पानी पर्छ, कुनै बेला घाम हुन्छ, त्यो बच्चा त त्यो होल्डिङ सेन्टरमा आएपछि खेल्ने इच्छा छ भने खेल्छ, कोही वेटिङ गर्ने छ भने वेटिङ गर्छ, त्यो त ठिकै हो नि। 11 बजेसम्म मैले कक्षा 12 को त परीक्षा चलाउनु पर्छ होइन, त्यो त ठिकै भन्नुभयो।
सर अर्को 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 उहाँले राख्नुभएको जिज्ञासा है, उहाँले राख्नुभएको मैले बुझेसम्मको अर्को जिज्ञासा चाहिँ यदि अगाडि नै एक्जाम थियो, त्यस्तो कुराहरू थियो भनेदेखि अगाडि नै किन बोलाउनु पर्थ्यो त, त्यही अनुसार सेड्युल बनाएर बोलाइदिएको भए हुन्थ्यो नि त भन्ने उहाँको कुरा थियो।
अब मैले 11लाई रोकेर अनि हजुर होइन सर, यस्तो छ, गाडीमा बच्चा आएको सायद होला, त्यो बच्चा चाहिँ अरू विद्यार्थीलाई त 11:30मै बोलाएको छ।
हो, गाडीमै आएको भन्ने कुरा हो।
गाडीमा आउने बच्चाहरू चाहिँ के हुन्छ भने उतापट्टि हामीले 12 को विद्यार्थीलाई पनि जो अरू सेन्टरमा दिँदैछन् हाम्रो विद्यार्थी, त्यसलाई पनि त्यही गाडीले पुर्याउनु पर्यो। अब सामुदायिक विद्यालय हो, हिजो गाडीको चलनै थिएन, गाडी हजुर
ठिक छ सर, अब मैले यति मात्रै सर, अब उहाँले अभिभावकले गुनासो राख्नुभयो एउटा बच्चाको बारेमा, त्यो स्वाभाविक रूपमा चिन्ता राख्नु जायज पनि हुन्छ। अब केही
चाहियो, म यसमा एकदम सहर्ष स्वीकार गर्छु।
समस्या भएको भन्ने कुरा यहाँले पनि स्वीकार्नु भएको छ। त्यसर्थले अब यसलाई पनि पछिल्ला दिनहरूमा बालबालिकालाई अप्ठ्यारो नपर्ने गरी के गर्न सकिएला?
होइन सर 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 सर, म तपाईँसँग यो कुरा गर्छु कि मलाई यो भन्नु नि, हामीहरू 3-4 दिन बिदा लिएर स्कुलमा इन्ट्रान्स दिलाएँ, स्कुलमा बच्चालाई हालेँ, बच्चाको स्कुल ड्रेस लाएँ, किताब किनाएँ र एक सालको एडभान्स पैसा पनि दिएँ। तर सरलाई यो त भन्नुपर्छ नि, या स्कुल म्यामलाई इन्ट्रान्सको दिन त यो भन्नुपर्छ नि कि हाम्रो स्कुलमा विद्यार्थीहरू एक घन्टा पर्खिन्छ, क्लास 11-12 को पढाइ सकेपछि मात्रै क्लासमा छिर्न पाउँछ। यो कुरा किन नभनेको? मलाई यो कुरा सोध्नु छ।
हस् हस् हस्, म यही जिज्ञासा उहाँसँग राख्छु। यसलाई यो विषयलाई हामी अब धेरै गर्दैनौँ यसलाई। इन्द्रमोहन सर, उहाँले के भन्दै हुनुहुन्छ भने मैले बच्चाको लागि चाहिँ युनिफर्म सिलाएँ, एक वर्षको जुन शुल्क जे भनौँ, अब सर पब्लिक स्कुलमा धेरै शुल्क त के कति थियो अब यहाँलाई थाहा होला, यी कुराहरू मैले गरेँ तर बच्चालाई मैले निकाल्नुपर्ने अवस्था भयो भन्ने उहाँको कुरा हो।
यस्तो यस्तो छ सर, सबभन्दा पहिला धन्यवाद, हाम्रो समस्यालाई उजागर गरिदिनु भयो। समस्या उजागर नभइकन समाधान हुँदैन। तर कुरा के भने उहाँले त स्कुलमा आफै सोचेर आउनु भएको हो, यहाँ राम्रै छ भनेर। अब परीक्षा हुन्छ, उहाँको कथन मैले यदि चिनेको गार्जन हो भने मलाई के लाग्छ भने उहाँले मलाई के भन्नुभयो भने गाडीमा भिड हुन्छ। मैले भने हजुरले बाइकमै पठाउँदा पनि हुन्छ नि त, यदि उहीँ गार्जन हुनुहुन्छ भने उहाँ आफ्नो श्रीमानसँग आउनुभएको थियो। मैले भने किन गाडीमा पठाउनुहुन्छ, आफ्नो बाइक छ भने तपाईँ बाइकमा, स्कुलको बस युज गर्ने, बस त अब धरान बजार त घुम्छ नि त हजुर, होइन, 10वटा बच्चा मात्र त ल्याएर आउँदैन नि त। त्यस कारणले तपाईँ बाइकमै ल्याउनु हो भने त 11:30मा आउन पाइयो नि। अनि उहाँ गाडी पनि चढाउने, अनि वेट पनि नगर्ने, अनि फेरि उल्टै उहाँ के भन्नुहुन्छ होइन यहाँ सफोकेसन हो। अब एउटा क्लासमा नेपाल सरकारले नै हामीलाई 50 जना राख्न भनेको छ, हामी 40 देखि 45मा राखेका छौँ। अब कसरी सेपरेट गरौँ त? अब अलिकति गार्जनले पनि सपोर्ट गरेको रुचाएको स्कुल पऱ्यो, अनि उसलाई बिस्तारै मतलब खाली गरेर त म राख्न त टाइम लाग्छ नि त, बिल्डिङ बन्दैछ, एकैचोटि त हुँदैन।
हस्, ठिक छ सर, हामीले अभिभावकको प्रश्न, अभिभावकको जिज्ञासालाई जस्ता तस्तै तपाईँसँग राख्यौँ, तपाईँले पनि जवाफ दिनुभएको छ।
त्यो मेन कारण थियो। ठिकै भन्नुभयो। हस्
थप केही त्यस्ता कमी कमजोरी भयो भने सुधार दिने प्रयास गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, हामीसँग इन्द्रमोहन झा हुनुहुन्थ्यो, धरान पब्लिक स्कुलका प्रधान अध्यापक हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
त्यसै गरी एकजना अभिभावकले विद्यालयको बारेमा गुनासो राखेसँगै उहाँसँग हामीले कुराकानी गरेका हौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका निवर्तमान प्रमुख दीपनारायण रिजालले गत आर्थिक वर्षमा नै दिक्तेल बजारको सडक ढलान पुरा गराउने बाचा गरेका थिए, तर यो आर्थिक वर्ष सकिन लाग्दा पनि काम अपुरै छ। काम नगरी अलपत्र छोड्दा दिक्तेल बजार कुरूप मात्रै होइन, यातायात नचल्दा स्थानीयको व्यापार व्यवसाय पनि पनि असर परेको छ। नगर प्रमुख तीर्थराज भट्टराई निर्वाचित भएर आएसँगै सडक ढलानको काम अलपत्र पार्ने निर्माण कम्पनीलाई हप्ता दिनभित्र काम सुचारू गर्न अल्टिमेटम पनि दिएका थिए, तर निर्माण कम्पनीले कुनै टेरपुछर लगाएको छैन। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ।
खोटाङ स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सडक ढलानको जिम्मा लिएको ठेकेदार कम्पनीले 7 दिने अल्टिमेटमलाई कुल्चिएको छ। वडा नम्बर 1 दिक्तेल बजारको सडक ढलानको काम सुचारू गर्न दिएको अल्टिमेटमलाई सूर्य विकास जेबीले पूरा गर्न नसकेको हो। लामो समयदेखि दिक्तेल बजारको बेस क्याम्पबाट त्रिवेणी चोकसम्मको सडक ढलानको काम अव्यवस्थित, अपारदर्शी र ढिलासुस्ती भएको स्थानीयको आरोप छ।
विगत एक वर्ष, करिब एक वर्षदेखि बजारको चाहिँ बाटो बनाउने न्युमा चाहिँ बाटो अस्तव्यस्त बनाएको अवस्था छ र निर्माण कार्य पनि अब ठेकदारहरू नभएको अवस्था छ र सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गर्दाखेरि पनि अहिलेसम्म बाटो बनाउने कुनै जमर्को नभएको र बाटोमा हिँड्ने बटुवाहरूलाई पनि असर पुगेको र सम्पूर्ण त्यो बेस क्याम्पदेखि, अहिले पुरानो बेस क्याम्प भनिन्छ, त्यहाँदेखि तलतिरको व्यवसाय, दिक्तेल बजारको व्यवसाय चाहिँ अस्तव्यस्त भएको अवस्था छ। बाटो चाहिँ एकदमै हिँड्न नसक्ने अवस्थाहरू छ। बाइकहरू कुद्ने कुदाउने त परै जाओस्, तर मान्छे बटुवा हिँड्ने व्यक्तिहरूलाई पनि एकदमै असहज पुगेको अवस्था छ। यसले गर्दाखेरि दिक्तेल बजारको सम्पूर्ण आर्थिक गतिविधि नै चाहिँ एकदम सुस्त अवस्थामा रहेको छ।
ढलान निर्माणको कार्य लथालिङ्ग हुँदा आम सर्वसाधारणलाई हिँडडुल गर्न समेत असहज भएको छ।
यो हाम्रो बेस क्याम्पसम्म चाहिँ ढलान भइरहेको छ होइन। त्यहाँदेखि यता तल चाहिँ पहिलेको त्रिवेणी चोकसम्म होइन हुने कुरा होला भनेर हामीले सुनिरहेको थियौँ, हुन्छ भन्ने आशावादी पनि थियौँ। अहिलेसम्म पनि भएको छैन। यहाँ हामीलाई यो ढलान नभएको कारण चाहिँ त्रिवेणी चोकदेखि माथि यो बेस क्याम्पसम्मलाई चाहिँ व्यापार बिजनेसमा पनि असर भइरहेछ। अनि यो हामीलाई हिन्डुल गर्न पनि एकदमै धेरै गाह्रो भइरहेको छ। सानो सानो बच्चाहरू हुन्छ, अब यो पिच नभएको कारणले चाहिँ अब बाटोहरू भत्काएर त्यस्तै अस्तव्यस्त छ।
बाटो चाहिँ यो दिक्तेलको बाटो चाहिँ अब राम्रो छैन अहिलेसम्म चाहिँ। बच्चालाई बोर्डिङ लगेर लिएर आउन साह्रै गाह्रो छ। यसमा चाहिँ अब ठेकदारको गल्ती हो कि यहाँको अब कसको हो होइन।
नगर प्रमुख तीर्थराज भट्टराईले सडक ढलानको काम अलपत्र पार्ने निर्माण कम्पनीलाई हप्ता दिनभित्र काम सुचारू गर्न जेठ 16मा पत्राचार गर्दै समय सीमा दिएका थिए। तर मंगलबार साता दिन बित्दा निर्माण कम्पनीले बजारको सडक ढलानको काम सुचारू गरेका छैनन्। आलटाल शैलीमा काम गर्दै आएको निर्माण कम्पनीले गत वैशाख दोस्रो साता यता काम ठप्प पारेको छ।
यो हाम्रो भनेको समस्या बाटोको लागि हो। कुनै पनि सरकार भए पनि हामीलाई खान दिनु पर्दैन, लाउन दिनु केही पनि पर्दैन। हाम्रो माथिल्लो बेस क्याम्पदेखि लिएर त्रिवेणी चोकसम्म बाटोको अवस्था छ। हिजो सरकारले गर्न सकेन, अब सरकारले गर्छ कि भन्ने हामीले आश लागेको छ। यो चाहिँ कटिबद्ध भएर हाम्रो यहाँ बस्ने स्थानीय जनताहरूले पनि हामी सबै अगाडि बढेर चाहिँ तयार गर्नु पर्यो। के गर्नुपर्छ, हामी तयारी छौँ।
नगरपालिकाले अवरुद्ध निर्माण कार्य पुनः सुचारू गर्नका लागि आवश्यक पहल गर्न सहरी तथा भवन निर्माण योजना ओखलढुङ्गालाई पनि निर्देशन दिएको थियो। निर्माण कम्पनीले समयमा निर्माण सम्पन्न नगर्दा गाडी ढुवानीमा समेत व्यवसायलाई समस्या भएको छ।
दिक्तेल बजारको बाटोको विषयमा चाहिँ धेरै असर जनसाधारणमा असर परेको छ। यो बिजनेस हिसाबमा पनि असर परेको छ। बर्खा लाग्यो, बर्खामा गाडी हिँड्न ओर्न गुड्न बजारभित्र पाएन, घुमेर जानुपर्ने हुन्छ। सामान ल्याउँदाखेरि बिजनेस हिसाबमा सामान ल्याउँदाखेरि किलोको हिसाबमा पनि गाडीको ढुवानीले पनि महँगो पर्न जान्छ। अब हाइवेमा अलिक बिजनेस भएको ठाउँमा बिजनेस राम्रै छ, बजारभित्र चाहिँ बिजनेस बिग्रेको छ। हलेसीबाट आउने यात्रुहरू पनि बजारभित्र पस्न सकेको छैन।
निर्माण कम्पनीले सघन सहरी विकास तथा भवन निर्माण आयोजना ओखलढुङ्गाको 2 करोड 68 लाख बजेटमा 20 मङ्सिर 2078 सम्ममा ढलानको काम पूरा गर्ने गरी 10 असार 2078मा सम्झौता गरेको थियो।
तर कोभिड-19 को महामारीको कारण देखाएर सडक ढलानको काम गत 8 माघसम्म थप गरिएको थियो। सूर्य विकास जेबीले करिब 38% काम रेटमा सडक ढलानको काम ठेक्का लिएको हो।
दर्शकवृन्द, हामीले खोटाङ स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सडक ढलानको जिम्मा लिएको ठेकेदार कम्पनीले 7 दिने अल्टिमेटमलाई कुल्चिएको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। वडा नम्बर 1 दिक्तेल बजारको सडक ढलानको काम सुचारू गर्न दिएको अल्टिमेटमलाई सूर्य विकास जेबीले पुरा गर्न नसकेको हो र लामो समयदेखि दिक्तेल बजारको यो बेस क्याम्पबाट त्रिवेणी चोकसम्मको सडक ढलानको काम अस्तव्यस्त र अपारदर्शी ढिला सुस्ती भएको हुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय सुमन श्रेष्ठ हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। सुमनजी,
हजुर सर,
हजुर, अब यो दिक्तेल बजारको हामीले यो सडक ढलान नहुँदा तपाईँ स्थानीयहरूले भोगिरहेको समस्या देखायौँ, वास्तवमा त्यहाँको अवस्था के छ तपाईँ एकचोटि बताइदिनुहोस् तपाईँको तर्फबाट।
अब यो वित्त बजारको ढलानको जुन समस्या छ, यो चाहिँ अब एकदमै क्रमिक भइसकेको छ। विगत अब 2 वर्ष हुन लागिसक्यो। यसले यो ढलान नभएको कारणले हाम्रो व्यवसायदेखि लिएर अब हामीलाई हिँडडुल गर्ने बच्चा बच्चीहरूलाई।
सुमनजी, तपाईँको आवाज हामीलाई थोरै केही बुझ्नलाई समस्या भएको छ, सम्भवतः नेटवर्कको समस्या हुनुपर्छ या के छ। हामी फेरि पनि तपाईँसँग जोडिने प्रयास गर्नेछौँ। हामीसँग स्थानीय सुमन श्रेष्ठ हुनुहुन्थ्यो दिक्तेलबाट, खोटाङको दिक्तेलबाट, जहाँ ढलान निर्माणको कार्य लथालिङ्ग हुँदा आम सर्वसाधारणलाई हिन्डुल गर्न समेत असहज भएको छ। नगर प्रमुख तीर्थराज भट्टराईले सडक ढलानको काम अलपत्र पार्ने निर्माण कम्पनीलाई हप्ता दिनभित्र काम सुचारू गर्न जेठ 16मा पत्रचार गर्दै गर्दै समय सीमा पनि दिएको थियो। तर मङ्गलबार हप्ता दिन बित्दा निर्माण कम्पनीले बजारको सडक ढलानको काम सुचारू गर्न सकेको छैन। आलटाल शैलीमा काम गर्दै आएको निर्माण कम्पनीले गत वैशाख तेस्रो साता यता काम ठप्प पारेको छ। नगरपालिकाले अवरुद्ध निर्माण कार्य पुनः सुचारू गर्नका लागि आवश्यक पहल गर्न सहरी तथा भवन निर्माण योजना ओखलढुङ्गालाई पनि निर्देशन दिएको थियो। तर निर्माण कम्पनीले समयमा निर्माण सम्पन्न नगर्दा गाडी ढुवानीमा समेत व्यवसायीलाई समस्या परेको छ। निर्माण कम्पनीले सघन सहरी विकास तथा भवन निर्माण आयोजना ओखलढुङ्गाको 2 करोड 68 लाख बजेटमा 20 मङ्सिर 2078 सम्ममा काम पुरा गर्ने गरी असार 10 गते 2078 असार 10 गतेमा सम्झौता गरेको थियो। तर कोभिड-19 को महामारीको कारण देखाएर सडक ढलानको काम गत 8 माघसम्म थप गरिएको थियो। सूर्य विकास जेबीले करिब 38% कम रेटमा सडक ढलानको काम ठेक्का लिएको थियो। यति बेला सो सडक, सो बजार क्षेत्रको काम अलपत्र परेको छ। हामीले यो विषय यहाँहरू बीच राख्यौँ र हामीले सुमनजीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। सम्भवतः अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ, त्यसकारणले उहाँसँग कुराकानी हुन पनि सम्भवतः नसक्ला। हामीले ठेकेदार कम्पनीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, उहाँसँग पनि सम्पर्क आज हामी सम्भवतः गर्न सक्दैनौँ। हामी तपाईँ दर्शकहरूलाई आग्रह गर्छौँ, तपाईँको कुनै पनि समस्या, गुनासो, जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037मा कल गर्न सक्नुहुनेछ। यो कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो राख्दै राख्नुहोला। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयसहित यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।